सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 8 बमोजिमको प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। यसै क्रममा आज सहरी विकास मन्त्रालय र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको उत्तर दिने कार्यक्रम रहेको छ। मान्य सदस्यहरू, माननीय मन्त्रीले उत्तर दिनुभएपछि प्रश्नकर्ता मान्य सदस्यले चाहेमा आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनेट पूरक प्रश्न सोध्न सक्नुहुने बेहोरा समेत जानकारी गराउँछु। मान्य सदस्यहरू, सहरी विकास मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। अब माननीय उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई रोस्टममा आउन अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 19।
सभामुख महोदय, यो स्वच्छ सहरसँग सम्बन्धित प्रश्न सभामुख महोदय मार्फत मन्त्रीजीसँग राख्न चाहन्छु। र अहिले काठमाडौँ उपत्यका विश्वको प्रदूषित ठाउँको रूपमा बरोबर सार्वजनिक भइरहेको हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसकारण मैले मन्त्रीजीलाई प्रश्न राख्न चाहेँ, एउटा सहरको वरिपरि खेतीको लागि जग्गा र हरियाली क्षेत्रको लागि वन जङ्गल समेत हुनु जरुरी छैन र अब काठमाडौँ उपत्यकामा यस्तो किसिमको खेती पनि छैन, अहिले वन जङ्गल पनि घट्दैछ र मन्त्रालयले 753वटा पालिकामा बस्ती वरिपरि खेती र वन जङ्गल क्षेत्र कायम गर्ने योजना बनाएको छ कि छैन? र अहिले 753वटा नगरपालिकामा कतिपय नगरपालिकाहरूमा र यो खेती पनि छैन, वन जङ्गल पनि छैन। त्यसकारण बस्तीको सन्तुलित विकास गरेर खेती र वन जङ्गललाई संरक्षण गर्नु जरुरी छ कि छैन भन्ने मेरो मन्त्रीजीसँग प्रश्न हो। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
धन्यवाद सभामुखज्यू। माननीय प्रेम सुवालज्यूले भन्नुभयो जस्तै एउटा सहर वरिपरि कृषि र हरियाली क्षेत्र हुनु नितान्त जरुरी छ। मन्त्रालयले 753वटा पालिकाहरूमा बस्ती वरिपरि खेती र वन जङ्गल क्षेत्र कायम गर्ने योजना बनाएको छ कि छैन भन्ने सवालमा निम्न वास्तविकता रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। बढ्दो जनसङ्ख्या तथा सहरीकरणको परिप्रेक्ष्यमा भइरहेका नगरहरूको हरियाली क्षेत्र, कृषि क्षेत्र आदिसहित पुनर्निर्माण, विस्तार र विकासको साथै नयाँ नगरहरूको निर्माण गरी नगरवासीहरूलाई आवश्यक सेवा र सुविधाहरू पुर्याउने तथा सर्वसाधारण जनताको स्वास्थ्य सुविधा एवं आर्थिक हित कायम राख्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न नगर विकास ऐन 2045 को कार्यान्वयनमा रहेको बेहोरा विदितै छ। प्रत्येक नगरपालिकामा यस ऐन अनुरूप नगर विकास समिति गठन गरी नगर योजना, स्थायी योजना तर्जुमा गरी लागू गर्न सक्ने व्यवस्थाबाट नगरपालिकाहरूको सहरी योजना तर्जुमा तथा कार्यान्वयन गर्ने संयन्त्रको रूपमा नगर विकास समिति रहेको छ। नगर विकास ऐन 2045 को दफा 4 अनुसार नगर विकास समितिमा पदेन सदस्य बाहेक 2 जना सदस्य कार्यपालिकाले मनोनयन गरेपछि समिति पूर्ण हुने व्यवस्था रहेको तथा समितिको अध्यक्ष सम्बन्धित स्थानीय तहको प्रमुख र सदस्य सचिव सम्बन्धित स्थानीय तहको प्रमुख कार्यकारी अधिकृत रहने व्यवस्था रहेबाट योजनाबाट सहरीकरण गर्ने प्रमुख दायित्व स्थानीय तहहरूमा निहित हुने गरी सहरी विकास मन्त्रालयले कानुन व्यवस्था गरेको छ।
भू उपयोग ऐन 2076, भू उपयोग नियमावली 2079 अनुसार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्राविधिक सहयोगमा कृषि क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, नदी, खोला, ताल, सिमसार क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र अन्य क्षेत्र गरी 10 क्षेत्र सहितको भू उपयोग योजना तयार गरी कार्यान्वयन गर्ने जिम्मेवारी सम्बन्धित स्थानीय तहको रहेको र स्थानीय तहबाट बस्ती विकासको क्षेत्रमा सहयोग माग भएमा सहरी विकास मन्त्रालयबाट आवश्यक सहयोग भइरहेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण मार्फत बस्ती विकास, सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 र योजना अनुमति मापदण्ड 2062 अनुसार निजी क्षेत्रलाई समेत बाटोको लागि न्यूनतम 15% र खुला क्षेत्रको लागि कम्तीमा 5% जग्गा छुट्याई भौतिक विकास योजना सञ्चालन गर्न अनुमति दिइने गरेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट अनुमति नलिई जग्गा खण्डीकरण गर्ने व्यवसायीहरूलाई नियमअनुसार कारवाही समेत गरिएको छ। यसै आर्थिक वर्षमा सहरी विकास ऐन तर्जुमा गरी काठमाडौँ उपत्यका विकास प्राधिकरणको स्पष्ट भूमिका समेत तोकी संस्थागत पुनर्संरचना समेत गरिनेछ। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। थाइल्यान्डले कृषि क्षेत्रमा साँगुरो रेलको लिक निर्माण गरी कृषि पर्यटन समेत चलाई आम्दानी गरिरहेको सार्वजनिक भयो। नेपाललाई चाहिने धान, चामल, तरकारी, फलफुल समेत विदेशबाट आयात हुन्छ खरबौँ रुपियाँको। नेपालका युवाहरूलाई वैदेशिक रोजगारीको नाउँमा बहुराष्ट्रिय कम्पनीको सस्तो ज्यामी बनाइएको छ। हाम्रो 10 लाख हेक्टरभन्दा बढी खेतीयोग्य जमिन बाँझो छ। 20,000 हेक्टरभन्दा बढी जमिन धान खेती गर्न योग्य जमिन बाँझो छ। र काठमाडौँ उपत्यका अहिले यो फोहोर मैलाको समस्या, खानेपानीको समस्या, खाद्यान्नको समस्याबाट पीडित छ। यसकारण देशको सन्तुलित विकास गर्ने, जिल्लाभित्र मात्र बसाइसराई गर्न पाउने कानुन बनाउने मन्त्रालयको योजना छ कि छैन? धन्यवाद।
माननीय मन्त्री।
सभामुखज्यू, माननीय प्रेम सुवालज्यूको यो जुन प्रश्नको सवालमा यो खास गरेर यो चाहिँ सहरको यो चाहिँ जुन नगरपालिकाभित्र, महानगरपालिकाभित्र र स्थानीय तहमा खास गरेर यो भनौँ न समुदायलाई अब चाहिने यो चाहिँ जुन हरियाली वातावरण र चाहिँ कृषि योग्य जमिनहरूलाई सुरक्षित राख्दै गर्नुपर्ने कार्यहरूमा चाहिँ त्यसमा चाहिँ उत्पादकत्व वृद्धि गर्नुको लागि त्यसमा चाहिँ विशेष ध्यान दिएर चाहिँ अगाडि चाहिँ बढ्नुपर्ने छ। र चाहिँ यो चाहिँ जुन फोहोर मैलादेखि लिएर वातावरणको विषयलाई लिएर जुन उहाँले चाहिँ जिज्ञासा राख्नुभएको छ, त्यसमा यो खास गरेर एउटा चाहिँ स्वच्छ, एउटा हराभरा सहर बनाउनुको लागि त्यसमा चाहिँ हामी सबै लाग्नुपर्छ भन्ने कुरा भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।
माननीय मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ। माननीय।